राधा सर्वेश्वर भगवानको जय। यतिखेर म चाहिँ हाम्रो यजमान परिवार थापा परिवारको निवासमा आएको छु। करिब 1.5 वर्षपछि यसै घरमा करिब 1.5 वर्ष पहिले, 2 वर्ष भयो, 2 वर्ष पहिले चाहिँ विशाल भव्य पुराण भएको थियो। नेपाल, अमेरिका, अस्ट्रेलिया, भुटानदेखि थुप्रै देशबाट उहाँहरू सपरिवार उपस्थित हुनुभएको थियो। हाम्रो सूर्य थापाजीको निजी निवासमा म छु र आज संयोगले अमेरिकाबाट हाम्रो कुलबहादुर थापा बुवा, कृष्णशरण बुवा हुनुहुन्छ, उहाँ पनि आउनुभएको छ। साथसाथमा हाम्रो बलबहादुर वासुदेव शरणजी पनि आउनुभएको छ, जो कि हाम्रो अन्तर्राष्ट्रिय निम्बार्क वैष्णव परिषदको अध्यक्ष हुनुहुन्छ। अत्यन्त हाम्रो गौरव हुनुहुन्छ। नेपाल मात्र नभएर अमेरिकामा पनि हाम्रो सनातनीहरूको वैष्णव पथलाई, निम्बार्क वैष्णव पथलाई पुनर्जागृति गर्नको लागि उहाँले ठुलो कर्म गर्नुभएको छ। हाम्रो गोलोकवासी खेमराज केशव शरण महाराजजीले जुन कर्म गर्नुभयो, विदेशी मुलुकमा, विदेशी माटोमा वैष्णवताको जागृति उहाँले जुन पथ देखाउनु भयो, त्यसलाई संरक्षित गर्दै त्यसलाई अझै व्यवस्थित गरेर अगाडि बढाउनको लागि अमेरिकामा ओहायोमा विशाल मन्दिर राधाकृष्ण मन्दिर स्थापना गर्नुभएको छ। यद्यपि वैष्णवका मन्दिर विश्वभरि जति पनि छन्, टपक्क निम्बार्के वैष्णवको मन्दिर अमेरिकामा भन्ने चाहिँ त्यो पहिलो नै होला जस्तो लाग्छ मलाई। आफ्नो घर, आफ्नो परम्पराको थलो भनेर गौरव गर्न मिल्ने ठाउँ बनेको छ। र उक्त मन्दिरलाई चाहिँ उहाँको अध्यक्षतामा, उहाँको सक्रियतामा हाम्रो पूज्य प्रातस्मरणीय श्री वासुदेव शरण महाराज श्री र परम पूज्य प्रातस्मरणीय श्री भागवत शरण महाराजजी लगायतका तपोमनाहाहरूले व्यवस्थित गर्नुभएको छ। उहाँहरूको तपस्याले त्यहाँ फलीभूत भएको छ। आज उहाँहरूको यो माटो नेपालमा रहँदै गर्दा नेपालमा यहाँ चाहिँ लगभग 20औँ वर्ष, कति वर्ष, 15 वर्ष लगभग तपस्या गरेको ठाउँ यहाँ चाहिँ अब हाम्रो सूर्य थापाजी चाहिँ यहीँ नै हुनुहुन्छ। अरू अन्य दाजुभाइहरू अब देश विदेशमा संसारभरि, कोही अमेरिकामा, कोही अस्ट्रेलियामा, युकेतिर पनि हुनुहुन्छ कि युके पनि हुनुहुन्छ, भुटान हुनुहुन्छ, संसारभरि छरेर बस्नु भएको छ। हाम्रो थापा परिवार अत्यन्त गौरव लाग्छ। हाम्रो अभियानको लागि पनि उहाँहरूले ठुलो योगदान पुर्याउनु भएको छ। अमेरिकामा रहेर पनि मातापिता सेवा आश्रम देवघाट दिव्यधामको लागि आदरणीय हाम्रो वासुदेवजीले, कृष्णशरण बुवाले, विशेष गरेर मलाई अचम्म चाहिँ के लाग्यो भने उहाँको निवासमा, उहाँ पनि अमेरिकामा पनि पुगेँ म, यति राम्रोसँग मिलेर बसेका दाजुभाइ मैले कहीँ पनि देखाएको छैन। साँच्चै भन्ने भने मलाई घमण्ड लाग्थ्यो, हामी मिलेका छौँ जस्तो लाग्थ्यो। मैले पनि म सबै सम्हालेको छु। म चाहिँ बिचको माइलो हो, हामी चार भाइ हौँ, सबैलाई मैले सम्हालेको छु, सबै एकदम मिला। हामी चाहिँ यति पनि टसमस छैन, केही पनि छैन, हाम्रो जस्तो त कसैको हुँदैन जस्तो लाग्थ्यो। तर यहाँहरूको जुन हजुरको सन्तान कृष्ण बुवा, त्यो प्रत्यक्ष देखेर आएपछि चाहिँ मलाई एकदम लोभ लाग्यो, यस्तो यस्तो पो हुनुपर्छ परिवार। अब जेठो छोराको बिजनेस, माइलो छोराको बिजनेस, सबै पुत्रको बिजनेस, सबैको आफ्ना ठाउँमा खट्नु भएको छ र एकै ठाउँमा एउटै छत्रछायामा रहेर त्यत्रा बिजनेसहरू चलाउनु भएको छ। त्यत्रो साम्राज्य चाहिँ अमेरिकामा त्यत्रो गर्दै गर्दा कतै पनि अलिकति पनि टसमस नभइकन बुवाको वचनलाई, पिता माताको वचनलाई चाहिँ भगवत वचन सम्झिएर न यस्तो भइरहेछ। र साँच्चै गौरव गर्छु मैले यहाँहरूको चाहिँ त्यो तपस्याप्रति, यहाँहरूको त्यो समर्पणताप्रति। र नेपालमा धेरै ठाउँमा मन्दिरहरूमा, गौशालाहरूमा, त्यसपछि गएर गुरुकुलहरूमा सबैतिर दान दिन पुऱ्याउनु भएको छ। अब हाम्रो संस्थामा त आएको छ, आएको छ, अलि मनग्गै आएको छ, अन्त अन्त बढी आएको छ, तर अन्त सबै ठाउँमा पुऱ्याउनु भएको छ। यो चाहिँ ठुलो कुरा हो कि कतिपय व्यक्तिको एउटा संस्थासँग जोडिएपछि यहीँ मात्रै गर्ने हो भन्ने हुन्छ नि, होइन। अमेरिकामा मन्दिरमा पनि ठुलै सेवा गर्नुभएको छ। त्यो सेवा नगरेमा त मन्दिर त्यहाँ पुग्थेन, थाहा छ मलाई राम्रोसँग। अब कोही त चाहिन्छ नि त जरक्क गर्ने मान्छे, ल मैले यति हाल्छु अनि अरू सबैले सहयोग गरौँ भनेर जुन मूल छ, मूल पात्रत्व उहाँले ग्रहण गर्नुभएको छ।
अस्ति देख्दै थिएँ गौशालामा पनि पुग्नु भएको छ। नेपालमा हरेक ठाउँमा हरेक सङ्घ संस्थाहरूलाई यसरी दान दिन पुग्ने गरी उहाँहरूले उहाँ अमेरिकामा कर्म गर्नुभएको छ। यो अत्यन्तै सुखद विषय छ। आज 2 वर्षपछि यो माटोमा फेरि आएर 2-4 घन्टा भए पनि सत्सङ्ग गर्ने अवसर जुर्यो र हाम्रो वासुदेवजी बल थापाजीलाई म भगवान्सँग प्रार्थना गर्दछु, हजुरको दीर्घ जीवन, एकदमै दीर्घ जीवन होस्, ताकि यो वैष्णवता अझै मौलाएर जाओस्। मातापिताको आशीर्वाद हजुरलाई ठुलो छ। उहाँहरूको तपस्याले गर्दाखेरि नै हजुरहरू यसरी स्थापित हुनुभएको भन्ने जस्तो लाग्छ। कति सङ्घर्ष गरेर कहाँ कहाँबाट कति कसरी कसरी सङ्घर्ष गरेर हुर्क्याएर त्यत्रा सन्तान बच्चाहरूलाई है योग्य पात्र बनाएर अनि त्यसपछि गएर यो स्थानमा आइपुग्नु भएको छ। त हाम्रो सबै थापा परिवारलाई विशेष धन्यवाद। र सूर्य थापा बुवालाई चाहिँ अब यी सन्तानले बडा राम्रो गरेका छन्, व्यवसाय गरेका छन्, बिजनेस गरेका छन्। अब सबै अब छिट्टै कन्ठे देखिएका छन् अहिलेसम्म त, अब त देख्न पाइन्छ होला भन्दै आएको, अहिले पनि रहेनछ। छिट्टै वैष्णव त अब त्यो कन्ठे त्यो बोझ होइन कि, यो चाहिँ हाम्रो लागि सौभाग्य हो भन्ने बुझेर अब यो हाम्रो वैष्णव परिवार भन्न पाइयो छिटै। अरू सबै हुनुहुन्छ, अब सबैले लाउनु भएको छ भने हजुरलाई पनि किन खाली बस्न परिरहेको छ र। त्यतिखेर अलिक अर्का भएर पुराणमा कन्ठे नलगाएसम्म मञ्चमा चढाउन भन्न पर्ने रहेछ, अब त्यो गरिएन। अब ठिकै छिट्टै त्यो दिन आओस् छिट्टै। अब त्यतिखेर पनि मैले भनेको थिएँ जगद्गुरु महाराजसँग लिने विचार गर्दैछु महाराजजी भन्नुभयो, पक्कै पनि अहिलेसम्म त लिइसक्नु होला भन्ने लागेको थियो मलाई चाहिँ। यहाँ खाने गरी तब मात्रै आउँछु म, अब कन्ठे नभइकन आउनु म एक रात बस्ने गरी चाहिँ आउँछु, पक्का आउँछु म। अब कन्ठे लगाएँ महाराजजी मैले भन्ने अवस्था भएपछि भन्नु होला है, किन आफ्नै भान्से बोकेर आउनु सकिन्न। अब कमसेकम कन्ठे लगाउनु भयो भने त यसो ठिकठाक पारिदिएपछि आफै पनि झ्वाइँ पार्न सकिन्छ होइन। त्यस कारणले गर्दा त्यो अवस्था भएपछि मलाई फोन गर्नु होला, म जसरी पनि आउँछु, किनभने त्यो आवश्यकता छ, आफ्नो कल्याण पनि त गर्नु पऱ्यो होइन, आफ्नो उद्धार। यहाँहरू हामीसँग जोडिनु भएको छ, हामीले यहाँहरूको उद्धारको निमित्तमा कर्म गरिएन भने, बोलिएन भने त हामीलाई पनि गाह्रो हुन्छ। त्यस कारणले छिट्टै त्यो दिन आओस्, भगवत कृपा होस् होइन, बुबा आमाको कृपा होस्, मातृपितृ कृपा नभइकन, भगवान्को कृपा नभइकन वैष्णव पनि बन्न पाइँदैन, त्यो जोड्नुपर्छ। अब सबै राम्रो छ, भोजनमा सुचिता छ, व्यवहार शुद्ध छ, आहार शुद्ध छ, स्वभाव सुन्दर छ, यस्तो यस्तो भक्त हुनुहुन्छ हजुर। मन्दिरको लागि यति समर्पण गर्नुभएको छ, यत्रो मन्दिर यहाँहरूकै परिवारले बनाउनु भएको छ होइन, त्यत्रो समर्पण गर्नुभएको छ भने अब त्यो समय नजोरेको छिट्टै त्यो समय पनि जोड्नेछ। र बलजीलाई म सुरुमा कृष्ण शरण बुवालाई सम्मान गर्छु। यसो आउनु त पहिला माला लगाइदिन्छु म। ल धेरै धेरै सम्मान छ बुवालाई, साह्रै माया गर्नुहुन्छ मलाई। कति बिजी हुनुभएको, कति दौड्नु भएको भन्दै हुनुहुन्थ्यो। अझै 10 वर्ष दौड्न सक्छु बुवा, त्यसपछि थन्किने बस्ने आनन्द भजन गर्ने हो। एकदमै सम्मान छ बुवालाई, साह्रै स्नेह गर्नुहुन्छ, साह्रै नै माया गर्नुहुन्छ। यो स्नेह र यो माया र विश्वासले यहाँहरू जुन स्नेह जगाउनु भएको छ त्यसले गर्दाखेरि धेरै ठुला ठुला कामहरू भइरहेका छन्, अझै पनि धेरै गर्न सक्छु जस्तो लागिरहेछ। सम्मानसहित उहाँलाई व्यक्त गर्न चाहन्छु। आउनु अब हाम्रो घरबेटी बा आउनु भएको छ। अब कर्म चाहिँ गर्नुपर्छ, खाली बस्नु हुँदैन है, कर्म चाहिँ गर्नुपर्छ। सकन्जरी गौसेवा गर्नु, खुब कर्म काम गर्नु। खाली भएपछि रोग लाग्दो रहेछ हेर्नु। म त काम नगरी बस्नु भन्दिनँ, काम पनि गर्नु, नाम पनि जप्नु, त्यो भए पनि बल्ल आफ्नो कल्याण हुन्छ। एकदमै धेरै सम्मान छ बुवालाई। र अब भने हाम्रो अन्तर्राष्ट्रिय निम्बार्क वैष्णव परिषदका अध्यक्ष यो प्रसादै पनि दिन्छु म। ल अब हाम्रो अन्तर्राष्ट्रिय निम्बार्क वैष्णव परिषदका अध्यक्ष हुनुहुन्छ, हाम्रो गौरव हुनुहुन्छ। हामी निम्बार्कको लागि त यत्तिको मान्छे को छ र? र सदैव उहाँको सुस्वास्थ्य, दीर्घजीवन र सदैव ठाकुर कृपा रहिरहोस्। यति निष्ठा वैष्णवताप्रति यस्तो निष्ठा। हाम्रो भागवत शरण महाराजले त एकदम दाहिने हात भएर पुरै महाराजजीको सर्लगै सम्हालिदिनु भएको छ। कहिले पनि नछोड्नु होला, सधैँ सधैँ त्यो ऊर्जा अझै बढेर जाओस्, अझै ऊर्जा बढेर जाओस्, भगवान्सँग मङ्गलमय प्रार्थना छ। सबैप्रति नमन गर्दै आमालाई पनि धेरै माया। आमा आउनु। अब आमा त अब अमेरिका गएको, धेरै सम्मान छ आमालाई पनि। सबैप्रति नमन सम्मान व्यक्त गर्दै अब भने थोरै सङ्कीर्तन पनि गर्छौँ हामी, त्यसपछि हामी बिदा पनि हुन्छौँ एकछिनमा। राधा सरस्वती भगवानको जय, कृष्ण कन्हैया लालको जय। राधा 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 कृष्ण राधा, राधा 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 कृष्ण राधा।
राधा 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 कृष्ण राधा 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 कृष्ण राधा। गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला। गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला। राधा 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 कृष्ण राधा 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 कृष्ण। राधे कृष्ण राधे कृष्ण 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 राधे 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 कृष्ण। राधे श्याम राधे श्याम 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 राधे राधे। राधे कृष्ण राधे कृष्ण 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे राधे श्याम राधे श्याम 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 राधे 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 श्याम राधे श्याम श्याम श्याम। राधा गोविन्द भगवानको यो नाम मन्त्र ब्रह्माण्डको सबैभन्दा शक्तिशाली मन्त्र हो। यो नाम मन्त्र जप गर्ने व्यक्तिलाई कहिल्यै पनि भगवानले छाड्नुहुन्न। भगवानले सदैव दृष्टिगोचर गर्नुहुन्छ जसले नाम मन्त्र जप्दछन्। योभन्दा पावन मन्त्र, योभन्दा शक्तिशाली मन्त्र र कलियुगमा योभन्दा प्रत्यक्ष ठाकुरजीको कृपा हुने मन्त्रहरू कुनै पनि छैन। हाम्रो वैष्णव परम्परामा शरणागति मन्त्र, गोपाल मन्त्र भनेको मन्दिरमा शुद्ध भएर मात्र जप्न मिल्छ, तर यो मन्त्र चाहिँ जतिखेर जहाँ पनि जप्न मिल्छ। अब अमेरिकाबाट आउँदै गर्दाखेरि 18 घन्टासम्म उड्दा कति झ्याउ लाग्दो हो अरू मान्छेहरूलाई होइन। हामी त आनन्द मन्त्र नाम मन्त्र जप गर्दै गर्दा त्यो कटेकै थाहा हुँदैन। सुरुमा सङ्कल्प गऱ्यो आज यति यति मन्त्र जप गर्छु भनेर 200 300 कति माला हो, अब त्यो पुराको हुँदैन कि भन्ने टेन्सन हुन्छ। त्यसपछि समय कम पर्छ कि। त यो जीवन काट्नको लागि पनि, जीवनलाई सहज रूपमा सम्पन्न गर्नको लागि पनि नाम मन्त्र जप आवश्यक छ। नाम मन्त्र जप त गर्दै हुनुहुन्छ नि, वैष्णव नभए तापनि कण्ठ नबाँधे पनि नाम मन्त्र चाहिँ खुब जप्नु। झोलीमाला छ नि ल। र अब मैले चाहिँ त्यही उपहार दिने गर्छु संसार जहाँ जाँदा पनि। अमेरिका जाँदाखेरि चाहिँ अस्ति कपडा सबै उतै छोडिदिएर आएको छु। अनि त्यसपछि अब यसपटक मैले मेरो कपडा लान पर्ने नि त, सबै दुई झोला चाहिँ झोलीमाला नै लिएर जाने हो। अब त्यो 23-23 केजी लान पाइन्छ। अब त्यसमा त त्यो अब ठाकुरजी त्यसपछि गएर आफ्नो वस्त्रहरू गर्न थाल्यो भने त्यो वेट भरिन्छ। त्यो भएर अस्ति आउँदा चाहिँ बाकोमा अनन्त शरण बाकोमा सबै कपडा त्यहाँ छोडेर आएको छु। अब अहिले आउँदा पर्याप्त मात्रामा वृन्दावनदेखि झोलीमाला ल्याइसकेको छु मैले। अब अमेरिकामा भक्तहरूलाई झोलीमाला लिएर आउँदैछु। र अप्रेलको 12 तारिकबाट, 12 तारिकमा भव्य कलश यात्रा, 13बाट प्रवचन श्रवण गर्ने गरी एउटा ऐतिहासिक यज्ञ पनि हाम्रो राधाकृष्ण मन्दिरमा ओहायोमा सम्पन्न हुँदैछ। हाम्रो बलजीकै संयोजकत्वमा, अध्यक्षतामा, हाम्रो पूज्य प्रातस्मरणीय भागवत शरण महाराजश्रीको पावन कृपाद्वारा, उहाँको स्नेहद्वारा अब यसपटक वाचन हजुरले गरिदिनु पऱ्यो भन्नुभयो उहाँहरूले। यो मेरो सौभाग्यको विषय हो। अमेरिकामा ओहायोमा आउँदैछु। अब उहाँहरूलाई सताउनको लागि अहिले चाहिँ आज म जान्छु, धेरै बेर बस्नु भ्याउँदैन। 7-8 दिनसम्म चाहिँ उहाँ कहाँ कहाँ घुमाउनुहुन्छ, कहाँ कहाँ पुऱ्याउनुहुन्छ, के के खुवाउनुहुन्छ यहाँहरूको हातमा। बुवा 7 दिनसम्म आएर बस्नुहुन्छ नि, बुवामा त होइन, मातापिता पनि आउनुहुन्छ पक्कै पनि। त सारा ओहायो आसपासमा बस्नुहुने भक्तहरू, साथसाथमा अमेरिकाभरिका भक्तहरूलाई घुम्नको लागि पनि त कहाँ जाउँ कहाँ जाउँ भइरहेछ भने आउनुहोस् ओहायोमा। त्यत्रो मन्दिर, भव्य नेपालीको मन्दिर, राधाकृष्ण मन्दिर बनाएको छ। घुम्न पनि हुन्छ, दर्शन गर्न पनि हुन्छ, पुराण सुन्न पनि हुन्छ। कहाँ जाउँ कहाँ जाउँ लाग्छ भने चाहिँ अब यो समितिले बस्ने खाने सब व्यवस्था गर्नुहुन्छ। यहाँहरू आउने, सहभागी बन्ने, पुराणमा सहभागी बन्ने, अनि अब नेपाली घरमा बस्नु त हो होइन। कोही कहाँ जाने, कोही कहाँ बस्ने, त्यहाँ होटल हुँदैनन्। होटलमा गएर बस्ने कुरा नि भएन। पुराणमा आएका मान्छेहरू घन्छ भन्छ सन्चो बसौँला, मिठो मिठो खाउँला। अमेरिकामा भरि बस्ने भक्तहरूलाई, विशेष गरेर ओहायो क्षेत्रका भक्तहरूलाई, आसपासका भक्तहरूलाई पनि उपस्थितिको लागि अनुरोध छ। र उक्त कार्यक्रम दीप टिभीको माध्यमबाट पनि प्रसारण गर्ने हामी प्रयास गर्छौँ। सकेसम्म लाइभ गर्छौँ, नभए रेकर्डेड भए पनि प्रसारण हामी गर्नेछौँ। टाइमिङ थोरै मिल्दैन कि नेपालको र उहाँको भन्ने कुरा हो। टाइमिङ मिल्यो भने चाहिँ यता पनि भक्तहरूले हेर्ने बेला भयो भने लाइभ नै गरौँला, नभए परोक्ष रूपमा पनि हामी सबैले उक्त कार्यक्रमको दर्शन गर्नेछौँ। सबैको जय होस्, कल्याण होस् र यहाँहरू सबैलाई भगवत कृपा प्राप्त होस्। मन्त्रप्रति खुब निष्ठा, भगवान नामप्रति यति निष्ठा होस् कि भोजनभन्दा, अन्नभन्दा, अन्य चिजभन्दा भगवानको नाम प्यारो होस्। त्यस्तो भयो भने चाहिँ हाम्रो कल्याण हुन्छ। जुन दिन अरू विषयभन्दा भगवान प्यारो हुनुहुन्छ त्यो दिन चाहिँ हामी साँच्चै जीवनको सार्थकतामा पुग्दछौँ। र जीवनको परम लक्ष्य, परम गन्तव्य पनि त्यही नै हो कि हामीले भगवान नाम, भगवत शरणागति हुन सकौँ। अरू वस्तुहरू त यहीँ छुट्ने हुन्। यो कुरा भलिभाँति यहाँहरूले थापा परिवारले बुझ्नु भएको छ। अरूले के गरेका छन् थाहा छैन। अरू सारा वस्तुहरू यहीँ छुट्ने हुन् र जिरोबाट उचाइमा पुगेपछि पनि फेरि जिरोमा आउनुपर्ने पनि हुनसक्छ। भएकै हो, उचाइबाट फेरि जिरोमा आएर फेरि उचाइमा अहिले पुरै उत्कर्षतामा पुग्नु भएको छ। यो बेलामा चाहिँ हामीले खुब दान गर्नुपर्छ भनेर यहाँहरूको जुन भावना जागृत भएको छ, यसको लागि मेरो लाखौँ लाख सम्मान छ, स्नेह छ, प्रेम छ। सबै संस्थाहरूलाई पुऱ्याउनुहोस्, सबैतिर जसरी गर्नुभएको छ हो, यही नै हो वैष्णवता। एउटा मात्रै संस्थामा मात्रै गर्ने होइन कि हामी हाम्रो संस्थामा पनि गर्ने हो, गौशाला पनि हाम्रै हो, गुरुकुल पनि हाम्रै हुन्, चाहे मेचीका हुन्, चाहे महाकालीका हुन्, चाहे अमेरिकामा हुन्। गुरुकुल, गौशाला, मन्दिर जहाँ ठाकुर सेवा हुन्छ त्यो सबै हाम्रा हुन्, हाम्रा सम्पदा हुन् भन्ने भावना जुन दिन हामीमा आउँछ नि त्यो दिन चाहिँ हामी सफल बन्छौँ जस्तो लाग्छ मलाई। र त्यो भावना यहाँहरूमा भलिभाँति भरिएको छ। यहाँहरूसँग मैले अझ सिक्नुपर्ने छ त्यो भावना चाहिँ जस्तो लाग्छ मलाई। र आज यहाँहरूको घरमा आएर 2 वर्षपछि फेरि माटोमा टेक्न पाइयो, अर्को पटक छिट्टै टेक्न पाइयोस्, यही भगवान्सँग प्रार्थना गर्दै राधा गोविन्द भगवानको बिदा हुन्छौँ। राधे राधे।